जय मसीह साथै नमस्कार यहाँहरू सबैजनालाई। म उत्पत्ति 6 अध्यायलाई पाठ गर्न गइरहेको छु। नोहा र जल प्रलय भनेर शीर्षकमा लेखिएको छ उत्पत्ति 6 अध्यायमा। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोराछोरीहरू जन्मे, तब परमेश्वरका छोराछोरीले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना आफ्ना रुचिमा पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग धेरै सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए र परमेश्वरका छोराहरू र मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका शूरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटाइदिनेछु, के मानिस, के घर्सने जन्तु, के आकाशका पन्छी सबैलाई, किनभने ती बनाइएकोमा मलाई दुःख लागेको छ। तर नोहा चाहिँ परमप्रभुको अनुग्रह भयो। नोहाको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोहा धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। नोहाका 3 जना छोराहरू जन्मेर सेम, हाम र येपेत। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमा दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वरले नोहालाई भन्नुभयो, सबै मानिसहरूको अन्त गर्न मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिमीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले खोपेर काठको एउटा जहाज बनाउनु। तैँले खोपेर काठको एउटा जहाज बनाउनु। जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर, उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो मास्तिर माथिबाट एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु। पहिलो, दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। जीवनको सास हुने आकाशमुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जलप्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु र तँ, तेरा छोराहरू, तेरी पत्नीहरू र तेरा बुहारीहरू समेत जहाजमा ल्याउनेछस्। सबै जीवित प्राणीमध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहून्। पन्छीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घर्सने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरी थरीका दुई दुईवटा तिनीहरू जीवित रहनलाई तँ कहाँ आउनेछन्। हरेक किसिमका आहारा पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु, ती तेरो र तिनीहरूको निम्ति आहारा हुनेछ।
परमप्रभुले नोहालाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे। उत्पत्ति 7 अध्याय। तब परमप्रभुले नोहालाई भन्नुभयो, तँ र तेरा सबै जहाजभित्र जाओ, तँ र तेरा सबै जहान जहाजभित्र जाओ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु। सबैले जातका शुद्ध पशुहरूमध्येका 7 जोडी अर्थात् भाले र पोथी र जुन जुन शुद्ध छैनन् तिनीहरूमध्येका 2 अर्थात् भाले र पोथी र पन्छीहरूमध्येका सबै 7 जोडी अर्थात् भाले र पोथी समस्त पृथ्वीमा तिनीहरूका जातिहरूलाई जीवित राख्न तिनीहरूलाई तैँले ल्याउनु। अबको 7 दिनमा म पृथ्वीमा 40 दिन 40 रात पानी बर्साउनेछु अनि प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु। तब परमप्रभुले तिनलाई हुकुम गर्नुभए बमोजिम नोहाले सबै गरे। नोहा 600 वर्षको हुँदा पृथ्वीमा जलप्रलय भएको थियो। नोहा, तिनका छोराहरू, तिनकी पत्नी र तिनका बुहारीहरू जलप्रलयको पानीबाट बच्नलाई जहाजमा गए। शुद्ध पशुहरू र अशुद्ध पशुहरू, पन्छीहरू र भुइँमा घस्रने हरेक प्राणी परमेश्वरको हुकुम बमोजिम जोडी जोडी अर्थात् भाले र पोथीहरू नोहा कहाँ जहाजमा आए। अनि ठिक 7 दिनपछि पृथ्वीमा जलप्रलयको पानी पर्न लाग्यो। नोहाका जीवनको 600 वर्षको दोस्रो महिनाको सातौँ दिनमा ठूला ठूला अगाधका सब मूलहरू फुटेर आकाशहरूका द्वारहरू खुले अनि 40 दिन र 40 रातसम्म पृथ्वीमा पानी नै परिरह्यो। ठिक त्यसै दिन नोहा, तिनका छोराहरू सेम, हाम, येपेत, तिनको पत्नी र तिनका तीन बुहारीहरू जहाजभित्र पसे। तिनीहरू र आफ्ना आफ्ना जात अनुसारका सबै वनपशुहरू र सबै पालिने पशुहरू, भुइँमा घस्रने सबै प्राणीहरू र आफ्ना आफ्नो जातका सबै थरीका पन्छीहरू पसे र जीवनको सास हुने सबै प्राणीका जोडी जोडी गरी नोहा कहाँ जहाजमा आए। परमेश्वरले नोहालाई हुकुम गर्नुभए बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनुभयो। पृथ्वीमा 40 दिनसम्म जलप्रलय भइरह्यो। पानी बढेर जहाजलाई उचाल्न लाग्यो र त्यो जमिनबाट माथि जान लाग्यो। पानी धेरै परिरह्यो र चौपट्टै बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पनि माथि माथि उत्रन लाग्यो र पानी पृथ्वीमा जोडसँग परिरह्यो र आकाशमुनिका जम्मै अग्ला अग्ला पर्वतहरू ढाकिए। पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबायो। पृथ्वीमा चलह गर्ने सबै जीवित जीवात, के पन्छी, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रने प्राणीहरू तथा सबै मानिसहरू मरे। ओभानो भूमिमा भएका सास हुने प्राणी सबै प्राणी मरे। अनि जति प्राणी जमिनमा थिए, के मानिसहरू, के पशु, के घस्रने जन्तु, के पन्छी, सबै मारिए। तिनीहरू पृथ्वीबाट मासिए। केवल नोहा र जति जना तिनीहरूसित जहाजमा थिए तिनीहरू मात्र जीवितै रहे। अनि पृथ्वीमा पानी 150 दिनसम्म रहिरह्यो। आमेन।